आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2083 वैशाख 30 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आब 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदनमा कहिले प्रस्तुत गरियो भनेको छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, तपाईँले टिप्न पर्नेछ, रिटर्नको लागि पनि तपाईँहरूलाई एकदम महत्त्वपूर्ण छ है त। यो चाहिँ विक्रम सम्वत 2083 वैशाख 28 गते हो भने यसबाट थाहा पाउनु पर्ने तपाईँले कुरा चाहिँ एउटा दशकको रूपमा छ। जस्तै नीति तथा कार्यक्रमका 83 का प्रमुख तथ्यहरू भनेको छ। योबाट तपाईँलाई चाहिने कुराहरू मैले भनिदिइरहेको छु। जस्तै वैदेशिक रोजगारलाई बाध्यताबाट विकल्पको रूपमा रूपान्तरण गर्न आर्थिक वर्ष 83-84 देखि कति 92-93 भनेको अबको यो 10 वर्षको ड्युरेसन छ, त्यसलाई चाहिँ रोजगार प्रवर्धन दशक बनाउने घोषणा गरेको छ। भनेपछि तपाईँहरूलाई यो केही वर्षसम्म सोध्न सक्छ। 82-83 के अरे 83-84 देखि चाहिँ 92-93 सम्मलाई के रूपमा बनाउनु भयो भनेपछि के प्रवर्धन दशकको रूपमा, रोजगार प्रवर्धन दशकको रूपमा। अर्को कुरा चाहिँ विदेशी मुद्रा आर्जन गर्न फ्रिलान्सिङलाई सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने भनेको चाहिँ गेटवे पेमेन्टले गर्दा अब तपाईँहरूलाई कहिलेकाहीँ अनलाइन काम गर्नु पर्यो, इन्टरनेसनल खालका मार्केटमा काम गर्नु पर्यो भने त्यसलाई सजिलै यसलाई भित्र्याउन सकिन्छ भन्ने खालको कुरा हो। अर्को चाहिँ एआईका कुराहरू छन्। नवप्रवर्तनको विकासलाई छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने र सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने भन्ने कुरा भएको छ। अब अहिलेको सर्भिस डेलिभरी भनेको फेसलेस हुनुपर्छ, चिनेको मान्छेलाई दिँदाखेरि करप्सन हुने सम्भावना हुन्छ हैन, फेभरेटिजमका कुराहरू हुनसक्छ, नातावाद कृपावादको कुराहरू हुनसक्छ भन्ने कुरा आएको छ नि त। त्यसो हुँदा आइटीलाई अलिकति जोड दिएको देखिन्छ है त। अर्को जलविद्युत आयोजना प्रभावित क्षेत्रमा नागरिकलाई मुआब्जाको सट्टा आयोजनाकै सेयर हिस्सा दिने नीति ल्याइएको छ। अब पहिले चाहिँ मुआब्जा दिइन्थ्यो, पैसा दिइन्थ्यो, जस्तै जलविद्युत बनाउनु पर्यो भने त्यो जलविद्युत क्षेत्रले कसैको खेतबारीहरू डुबान पर्ने स्थिति भयो भने त्यसलाई मुआब्जा दिइन्थ्यो भने अब चाहिँ त्यसको सट्टा के दिने भने चाहिँ सिधै त्यसलाई चाहिँ त्यसको सेयर दिने भनेको छ। यो राम्रो नीति ल्याएको छ। अर्को चाहिँ विद्यमान उत्पादन वितरण र प्रसारमा निजी क्षेत्रलाई सहभागी गराउने भनेको छ। राष्ट्रिय ग्रिड नपुगेका स्थानमा सौर्य र लघु विद्युत तथा यातायात क्षेत्रमा ग्रिन हाइड्रोजन इन्धनलाई प्राथमिकता दिने भनेको छ। एकदम महत्त्वाकांक्षी लक्ष्यहरू यो के अरे नीति तथ्यहरू छन्, तर सकिने खालको पनि छन् यिनी कुराहरू है त। अर्को चाहिँ पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने तथा केरुङ काठमाडौँ र रक्सौल काठमाडौँ रेलमार्ग निर्माण मोडालिटी टुङ्ग्याउने भन्ने खालको कुराहरू आएको छ, धेरै वर्ष भयो। अर्को चाहिँ सडक, रेल अनि जल, रोपवे र हाइवे यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरी कार्यान्वयन ल्याउने भन्ने कुरा छ। अर्को चाहिँ सरकारी कर्मचारी कुनै पनि राजनीतिक दल वा दलका गतिविधिमा संलग्न भएको पाइएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने बर्खास्त गर्ने भनेको छ। अब यो चाहिँ पार्टीगत ट्रेड युनियनहरू यस्तो गर्ने कुरा आएको छ, तर तपाईँले फेरि हिजो अस्ति न्युज सुन्नुभयो होला, भर्खर यो चाहिँ खारेज नगर्ने भनेर सर्वोच्चले चाहिँ आदेश दिइसकेको छ फेरि है। यो के हुन्छ कार्यान्वयन, यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ। अर्को चाहिँ राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनामा डिजिटल प्रगति ट्र्याकिङ गर्ने। अर्को चाहिँ वास्तविक भूमिहीनको पहिचान गरी स्थायी आवास र जग्गाको स्वामित्व प्रदान गर्ने भन्ने कुरा भएको छ भूमिहीनहरूलाई। अर्को चाहिँ नापी र मालपोत कार्यालयलाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गर्ने। अब नापी र मालपोतहरू बिस्तारै चाहिँ स्थानीय तहमा आउँदैछन् भन्ने कुरा बुझ्यो भनेको यसले। अर्को चाहिँ भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने भनेको छ। यो चाहिँ पर्यटन प्रवर्धनका कुराहरू छन्। अर्को चाहिँ आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त घोषणा गर्ने भनेको छ। अर्को कुरा चाहिँ विक्रम सम्वत 2087 सम्म देशका सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने भनेको छ। अर्को चाहिँ स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाई सम्पूर्ण नागरिकको पहुँच पुर्याउने, प्राविधिक तथा व्यावसायिक शिक्षालाई सिप र रोजगारीसँग जोड्न सार्वजनिक शिक्षा सबलीकरण दशक सञ्चालन गर्ने भन्ने खालको कुरा भनेको छ। भने नेपाल कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने भनेको छ। नम्बर 2 मा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत विद्यार्थी उत्तीर्ण अथवा ग्रेड समूहमा पर्न सफल भएका छन् भनेको अब चाहिँ फेरि पुनः ग्रेडको इक्जाम नहुने गरी पास भएको भन्ने तपाईँले बुझ्नुपर्छ। यो चाहिँ 65.98% रहेका छन् भनेको 2082 सालको एसईईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएको मध्ये 65.98% चाहिँ अब यदि पास भएको भनेको चाहिँ यो सबै नपढ्नु होला है। तपाईँहरूले त्यसरी म गोरखापत्रको भिडियो किन बनाउँछु भने कहिलेकाहीँ आवश्यकताभन्दा बढी दिएको हुन्छ, त्यही भएर सुरुमा कति पास भएर कति एटेन्ड भयो त्यति कुरा मात्रै पढ्नुहोस्, बाँकी तपाईँले पढ्नु परेन है। चैत कति गते कति सञ्चालन भएको यो सोध्दै सोध्दैन, म ग्यारेन्टी दिन्छु है। कहिलेदेखि कहिले भएको त यस्तो कुरा पढ्नु पोसिबलै छैन। अर्को चाहिँ नन ग्रेड समूह परेका चाहिँ कति हो कति के भन्ने कुरा कहिले इक्जाम सञ्चालन हुन्छ यो कुरा भनेको समाचार स्टाइलको हो, यस्तो कुरा कहिले पनि पढ्नु हुँदैन। त्यसो हुँदा तपाईँहरूले पढ्ने कसरी थाहा दिनु मैले भिडियो बनाउँछु।
अब यो चाहिँ अर्को के भनेको छ भने यो जिपिए ल्याउने कुराहरूमा चाहिँ जस्तै कतिदेखि कतिलाई कति परीक्षा सङ्ख्या आयो यो पनि सोध्दैन है। कतिदेखि चाहिँ 4 3.60 देखि 4सम्म ल्याउने, ए प्लस ल्याउने कतिजना, ए ल्याउने कति, बी प्लस, त्यो कहिले पनि सोध्दैन, यस्तो नपढ्नु होला। अर्को चाहिँ हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ भनेको यो सोधिराख्ने प्रश्न हो। यो कुरा अपडेटेड भएर बस्नुपर्छ। यसको सही उत्तर चाहिँ 49वटा। पछिल्लो थपिएका भाषाहरूमा चाहिँ पछिल्लो पटक गोरखापत्रमा अति सीमान्तकृत समुदायका भाषालाई समेटेको क्रम विक्रम सम्वत 2082 चैत 28मा चाहिँ सन्थाल र हायु तथा 83 वैशाख 8 गतेबाट बोटे चाहिँ भाषा समावेश भएको छ भनेको लेटेस्ट भाषा पनि तपाईँले थाहा पाइराख्नुपर्छ है त। यो चाहिँ यो कुरा तपाईँले फर्स्ट पेपरको लागि मुलुकमा यो नीतिलाई कार्यान्वयन गर्न 64 असोज 1 देखि चाहिँ 6वटा भाषा मातृभाषा तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई, नेवारबाट यो बहुभाषिक पृष्ठको प्रसार सुरु भएको भन्छ। यो जिके टाइपको भयो। यो कुरा तपाईँले पहिले नै पढ्नु भएको छ, किनकि पहिले 6वटा भाषाबाट स्टार्ट गरिएको थियो कि यो अहिले चाहिँ कति पुग्यो 49 पुग्यो है त। नम्बर 4मा अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतको रूपमा कसलाई सम्मान गर्यो? तपाईँले कहिले पुलिसको इन्सपेक्टर असहयोग तयारी गरिराख्नु भएको छ नि, यो सोध्न सक्ने सम्भावना क्वेसन हो। सही उत्तर चाहिँ बाँकेका प्रहरी उपरीक्षक भनेको एसपी चाहिँ अङ्गुर जीसीलाई गरेको छ है त। नम्बर 5मा नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्ने सफल नेपाली फोटो पत्रकार को हुन् भनेको चाहिँ यस्तो इन्टरनेसनल रेकर्डहरू भएका कुराहरू चाहिँ याद गर्नुलाई सोध्छ है प्रायः। यो चाहिँ प्रदीप राज बन्त है, यो कहिले पाएको सोध्दैन, नाम थाहा पाउनु होला। नम्बर 6मा नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ अञ्जन कुमार श्रेष्ठ, विक्रम सम्वत 2083 वैशाख, कहिले सोध्दैन, को हो भन्ने सोध्छ। यससँग रिलेटेड अर्को कुरा चाहिँ उपाध्यक्ष अथवा जिल्ला नगरको कृष्णप्रसाद शर्मा दिलसुन्दर श्रेष्ठ है। उपाध्यक्ष वस्तुगत चाहिँ नरेशलाल श्रेष्ठ भनेको छ। उपाध्यक्ष एसोसिएट चाहिँ प्रबलजङ पाण्डे भनेको छ। नम्बर 7मा पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्ने प्रति पर्वतारोही कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ भनेको छ। तपाईँले यो सगरमाथा चढ्नेसँग रिलेटेड कुराहरू हुन्छ है, त्यहाँ तपाईँले सोधिरहेको हुन्छ। यो चाहिँ 15,000 अमेरिकी डलर है रोयल्टीको कुरा। सरकारले 2082 भदौ 16 देखि लागू हुने गरी वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट गरिने आरोहणको सलामी दस्तुर $15,000 कायम गरेको छ भनेको छ। यही सिजनमा दक्षिण पूर्वी धारा बाहेकका दिशाबाट सगरमाथा आरोहण गर्दा 10,000 अमेरिकी डलर है। दक्षिण पूर्वी भागबाट चाहिँ 15,000, अरूबाट 10,000 भनेर भनेको छ है त। नम्बर 8मा T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन् भनेको छ। तपाईँले यो सोध्न सक्छ है, किनकि एक ओभरमा 6 बल हुन्छ तर 5वटा विकेट लिएर नयाँ कीर्तिमान, यो कुरा चाहिँ एकदम तोड्न कठिनै हुने खालको हो। त हुन त एक ओभरमा 6वटै विकेट पनि लिन सकिन्छ। यो चाहिँ सही उत्तर चाहिँ गेदे प्रिन्सदाना जो इन्डोनेसिया सन् 2025 डिसेम्बर 23मा भएको खेलमा हो। यो इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलको 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेका भनेको छ। 6वटा बल फाल्दा 5वटा चाहिँ विकेटै लिए उनले है त। 9मा विश्वको सबैभन्दा लामो सडक कुन हो भनेको छ। यो तपाईँलाई सोध्छ, तपाईँले नोट बनाउनै पर्ने कुरा है त। यो चाहिँ पान अमेरिका हाइवे भन्छ, 30,000 किलोमिटर भनेर भनेको छ। म तपाईँलाई रेड लगाइदिएको छु। अरू कुरा तपाईँले थाहा हुनु, विश्वका प्रमुख 5 लामा सडक भनेर तपाईँले नोट बनाउनु होला। अरूको चाहिँ तपाईँले डिस्टेन्स सोध्दैन, क्रम चाहिँ थाहा पाउने। जस्तै 1 नम्बरमा पान अमेरिकन हाइवे यो 30,000 किलोमिटर है लम्बाइयुक्त यो विश्वको सबैभन्दा लामो भइ नै हाल्यो। यो चाहिँ तपाईँले डेट ऊ पनि थाहा पाउनु पर्यो, यसको लम्बाइ पनि। अर्को चाहिँ 2मा चाहिँ योमा के भन्छ भने अन्तर्राष्ट्रिय सडक सञ्जाल हो। यसले उत्तर अमेरिकाको आलास्कादेखि दक्षिण अमेरिकाको अर्जेन्टिनासम्म 14वटा देशलाई छुन्छ। कति देशलाई छुन्छ भन्ने सोध्न सक्छ। अब दोस्रो चाहिँ एसियन हाइवे। अब किलोमिटर तपाईँले हेर्न पर्दैन, कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ, कहाँदेखि सुरु भएर। तेस्रो चाहिँ हाइवे 1 भन्छ, यो अस्ट्रेलिया भइगयो। अनि 4मा चाहिँ ट्रान्स साइबेरियन हाइवे, 5मा चाहिँ ट्रान्स क्यानाडा हाइवे भन्छ। यो नाम चाहिँ थाहा पाइराख्नु होला। र सक्नुहुन्छ भने यो हाइवेले कुन कुन देशलाई छुन्छ डिस्टेन्स थाहा पाउन नसके पनि पहिलोको चाहिँ त पान अमेरिकनको चाहिँ तपाईँले डिस्टेन्स पनि थाहा पाउनुपर्छ, देश कतिवटा छुन्छ त्यो पनि थाहा पाउनुपर्छ। तर बाँकीको चाहिँ नाम पनि मात्रै थाहा पाए पुग्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ क्रम मिलाउनु सोध्न सक्छ कि लामोदेखि छोटोको क्रम मिलाउनुहोस् भनेर कहिलेकाहीँ यो सोधिदिन सक्छ है त।
नम्बर 10मा कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026 ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 16 बुँदे गरेको छ। र 11मा नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहको रूपमा मनाउन थालेको छ, निर्णय गर्यो भनेको छ। सही उत्तर चाहिँ विक्रम सम्वत 2083 वैशाख 28 देखि जेठ 3 सम्मलाई यो सप्ताहको रूपमा मनाउने भएर है, ट्रान्सप्यारेन्सीलाई एकदम राम्रो बनाउने कुरा हो यो। अब सम्पूर्ण उत्पादक तथा आयातकर्ताले आफूले बिक्री वितरण गर्ने वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी, गुणस्तर, सामग्री र लेबल स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था कडा गरिएको भनेको छ। तपाईँलाई कहिले टी सर्ट किन्नु पर्यो भने आफै हातले लेखिदिरहेको हुन्छ कि त्यो फालेर हो, त्यस्तो चाहिँ गर्न पाइँदैन भन्न खोजे आयो। यो उपभोक्ता संरक्षण ऐन बमोजिम भएको कुरा धेरै त्यो तपाईँले गर्न पर्दैन है त। 12मा new biz life time achievement award 2026बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ। यो सही उत्तर छ हरिप्रसाद पाण्डे भनेको छ। हालै क्रुज जहाजमा फैलिएर यात्रुको मृत्युको कारण बनेको भाइरस कुन हो भनेको छ। यो क्रुजकै पानी जहाजहरूमा यो खुब फैलिरहेको छ, तपाईँले न्युज सुनिराख्नु भयो होला, यो सोध्न सक्छ। सही उत्तर चाहिँ हान्टा भाइरस है। अर्जेन्टिनाबाट केप भर्डे जाँदै गरेको एमबी ह्यान्डिकेस क्रुज 2026 भनेको छ। नम्बर 14 चाहिँ क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिकी महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्छ। क्षेत्रफल र जनसङ्ख्या दुईटैको आधारमा चाहिँ ब्राजिल हो, तपाईँलाई थाहा होला। नम्बर 15मा द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेका इटलीका शासक को थिए भन्छ, तपाईँलाई थाहा छ बेनिटो मुसोलिनी होइन। दुई खालको दुईटा ध्रुवहरू थिए नि, यो कुन पोलमा कुन हुने भन्ने कुरा पनि पढ्नुहुन्छ तपाईँहरूले। नम्बर 16मा युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो, तपाईँलाई थाहा छँदैछ, आल्पस पर्वत भइहाल्यो। विभिन्न महादेशका छन्, एसियाको छ, त्यो तपाईँहरूले सबै खाले पढ्नुपर्ने हुन्छ है त। नम्बर 17मा ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो भनेको छ। यसको सही उत्तर चाहिँ क्यानाडाको मन्ट्रियल समिट भन्छ नि होइन, 1987मा। 18मा हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन् भनेको छ। यसको सही उत्तर चाहिँ 11वटा देशको नाम यहाँ दिएकै छ, तपाईँले फर्मुला बनाएर पनि पढ्नु भएको छ। योभन्दा अघिल्लो भिडियोहरू मैले फर्मुलासहित पनि भनिदिएको छु सर्ट भिडियोमा है त। 19मा चाहिँ रानी महल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ भनेको चाहिँ सही उत्तर चाहिँ रामचन्द्र खनाल, रामपुर 3 पाल्पाका, रानी महल पाल्पाकै पर्छ होइन, हाल काठमाडौँ। अनि विश्व औलो दिवस कहिले मनाइन्छ? यसको सही उत्तर चाहिँ अप्रिल 25 मनाइन्छ भनेको दिवस आउनु बित्तिकै के भनेको छु मैले, नारा चाहिँ छुटाउनै हुँदैन। 2026 को औलो दिवसको नारा के थियो भने driven to end malaria, now we can now we must भन्ने खालको नारा रहेको थियो भने मलेरियाको अन्त्य गर्न प्रतिबद्धता अब हामी सक्छौँ, अब हामीले गर्नैपर्छ भन्ने रहेको छ। नम्बर 21मा नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ स्वयम्भूनाथ, किनकि तपाईँले त्यहाँ टन्नै मङ्कीहरू देख्न सक्नुहुन्छ होइन, मङ्की टेम्पल भनिन्छ, त्यहाँ बाँदरहरू देख्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले सम्झिन सक्नुहुन्छ। 22मा चाहिँ भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन् भनेको चाहिँ यसको सही उत्तर चाहिँ थालापति विजय, वास्तविक नाम चाहिँ जोसेफ विजय चन्द्रशेखर हो। यो कहिलेकाहीँ तपाईँलाई उपनाम सोध्न सक्छ, किनकि उनी चाहिँ साउथ इन्डियाको एकदम फेमस हिरो पनि, तपाईँले मुभी पनि हेर्नुभएको छ होला थालापति विजय। उनको चाहिँ वास्तविक नाम कहिलेकाहीँ त ओरिजिनल नेम सोध्नु छ, जोसेफ विजय चन्द्रशेखर याद गर्नु होला। दक्षिण भारतीय सुपरस्टार विजय नेतृत्वको दल चाहिँ तमिलागा वेत्री कजगम होइन टिभेकेले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर गठबन्धनको समर्थनमा सरकार गठन गर्दै दशकौं पुरानो द्रविड राजनीतिक होइन डिएमके र एआइएडिएमके एकाधिकार तोडेको छ भनेको चाहिँ यो भर्खर नयाँ भएको पार्टीले चाहिँ यत्रो सिट ल्याएको छ है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।